गाडी बाहिर छ।
हजुर,
गाडी बाहिर गाडी।
नामसाम लेखा जस्तो के के हजुरहरूले गरे। ठिक छ, ठिक छ।
जुन दिनदेखि लकडाउन सुरु भयो त्यसपछि हामीले सुरुवाती दिनमा चाहिँ नेपाल प्रहरीसँग संयुक्त बसेर हामीले पहिलो प्राथमिकता भनेको चाहिँ लकडाउन, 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 त्योभन्दा अर्को यसको उपचार नभएकोले हामीले लकडाउनलाई चाहिँ फोकस गरेर हामी आफैले पनि वडाको चाहिँ हाम्रो आफ्नो निजी गाडीहरूमा पनि चाहिँ माइकिङ गरेर हामीले 3 दिनसम्म हिँड्यौँ। त्यसपछि अब यो लकडाउन चाहिँ अलिकति लम्बिने भइसकेपछि हामीलाई चाहिँ नेपाल प्रहरीले भरे नर्थगाउँबाट चाहिँ ठुलो सहयोग आएर अहिले हामीले चाहिँ मूल समिति एउटा गठन गरेका छौँ। यसको लागि मूल समितिमा चाहिँ वडा अध्यक्ष रहने गरेर नेपाली सेनाको प्रतिनिधि, नेपाल प्रहरीको प्रतिनिधि, सशस्त्रको प्रतिनिधि, वडा सचिव र चाहिँ अनुसन्धानका प्रतिनिधिहरू बसेर हामीले चाहिँ एउटा समिति गठन गरेका छौँ। र अहिले हामीले वडालाई 4वटा सेक्टरमा चाहिँ डिभाइड गरेका छौँ। र हामीले अहिले पहिलो प्राथमिकता भनेको के भने कीटाणुनाशक औषधिहरू छर्ने र जनताहरूलाई चाहिँ जुन हामीले महानगरपालिकाले अथवा सङ्घीय सरकारले निर्देशन गरे अनुसार चाहिँ गरिब विपन्न परिवारहरूको लागि राहत कसरी वितरण गर्ने भन्ने कुरामा हामीले राहत वितरणको लागि चाहिँ अभियान सुरु गरिरहेका छौँ। त्यसको लागि चाहिँ अहिले हामीले लगभग लगभग चाहिँ विपन्न र चाहिँ असहायहरूको चाहिँ एउटा चाहिँ हामीले आइडेन्टिफाई गरिसकेका छौँ, त्यसको लागि गइरहेका छौँ। र अहिले हाम्रो मूल काम भनेकै त्यो हो, पहिलो लकडाउनलाई चाहिँ व्यवस्थित गर्ने, दोस्रो जनतालाई राहत पुर्याउने, तेस्रो चाहिँ स्वास्थ्यमा चाहिँ सचेत रहन र क्वारेन्टाइन राख्नको लागि चाहिँ क्वारेन्टाइन व्यवस्थापन गर्ने, त्यो हामीले व्यवस्थापन गरिसकेका छौँ। अब यस्तो हामी एउटा लकी के भने हाम्रो यो 3 नम्बर वडामा चाहिँ विशेष त के भने हामीसँग 18वटा हस्पिटल छ, सँगसँगै हामीमा यहीँ दर्ता भएका चाहिँ एम्बुलेन्सहरू छन्।
अर्को तयारीमा छ।
त्यो एम्बुलेन्स काठमाडौँ जिल्ला चाहिँ समिति एम्बुलेन्स छ र उहाँहरूसँग हाम्रो एउटा चाहिँ के चाहिँ सहमति भएको छ भने लिखित रूपमै 3 वडाको चाहिँ जनताहरू मात्रै होइन, काठमाडौँ महानगरपालिका देशभरि जहाँसुकै चाहिँ समस्या परे पनि हामी तत्काल सेवा दिन्छौँ भन्ने एउटा सम्झौता भएको छ। त्यसको लागि चाहिँ के प्रब्लम भयो भने उहाँहरू चाहिँ बिरामी लिएर जाँदाखेरि उहाँहरूलाई सङ्क्रमित रोगले समाउन सक्ने स्थिति रहेकोले हामीले उहाँहरूलाई चाहिँ पिपिई व्यवस्था गरेर होइन 10वटा पिपिई चाहिँ व्यवस्था गरेका छौँ र त्यही अनुसारको चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा मानवीय सेवामा 24 घन्टा खट्नको लागि अनुरोध गरेको छ र त्यो सेवाको लागि उहाँहरूले प्रतिबद्ध भएर अगाडि बढिराख्नु भएको छ।
अनि भाइ।
लिइरहनु भएको छ र हामीलाई चाहिँ सिडिओ मार्फत पाएको छैनौँ। हामीले वडा नम्बर 3 ले सहयोग गरे भएर।